अभियुक्तलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
फरार अभियुक्तलाई कारबाही गर,
फरार अभियुक्तहरूलाई कारबाही गर, फरार अभियुक्तहरूलाई कारबाही गर। नक्कली अभियुक्त खडा गर्न पाइँदैन, नक्कली अभियुक्त खडा गर्न पाइँदैन। युवाहरूको भविष्यको संरक्षण गर, भूपेन्द्रलाई न्याय दे, हत्यारालाई फाँसी दे, नालायक प्रहरी प्रशासन मुर्दाबाद, नालायक प्रहरी प्रशासन मुर्दाबाद, भूपेन्द्रलाई न्याय दे।
आज हामी भुपेन्द्र बडुवाल, हामी सबैको प्रिय, कसैको भाइ, कसैको दाइ, कसैको भतिज र मेरो एकदम प्रिय भाइको हत्या भएको पनि 15 दिन पुगिसकेको छ। 13 दिन तिथि हो आज, 13 दिन पुगिसकेको छ। 13 दिन पुग्दा पुग्दै पनि हाम्रो प्रहरी प्रशासन, हाम्रो कानुन लगायत राज्यका सम्पूर्ण संयन्त्रहरू असफल भएका छन्। आज हामी कैलालीका आम युवाहरू, आम न्यायप्रेमी साथीहरू आज एक भूपेन्द्रको न्यायका निमित्त आज यस माइतीघर मण्डलामा विरोध प्रदर्शन तथा आज हाम्रो प्रिय भाइ भुपेन्द्र बडुवालको 13औं पुण्यतिथिको अवसरमा दीप प्रज्वलन कार्यक्रममा आएका छौँ र यसले हामीलाई के पनि जनाउँदछ भन्दाखेरि आज एक भुपेन्द्र बडुवालको न्यायका निमित्त हामी यसरी सडकमा आउँदै गर्दाखेरि पनि उसलाई न्याय मिल्दैन भनेपछि भोलि पर्सिको दिनहरूमा तपाईँ हामी मध्येबाट पनि कोही अर्को भुपेन्द्र बडुवाल हुन सक्छ। त्यसकारण साथीहरू माइतीघर मण्डलामा आउनुभएको छ। सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हामी नै हो, हामी युवाहरू नै हो। जब जब राष्ट्रमा, जब जब हाम्रो समाजमा, जब जब हाम्रो परिवारमा विभेद हुन्छ, अन्याय हुन्छ, त्यतिखेर हामीले हाम्रा आवाजहरू, हामीले हाम्रा पीडित पक्षहरूलाई न्याय दिनेका निमित्त हामीले सडकमा आउनै पर्छ र त्यसकै बावजुद हामी यहाँ आएका छौँ। आज सबै साथीहरूलाई, सर्वप्रथम सम्पूर्ण साथीहरूलाई प्रिय भाइ भुपेन्द्र बडुवालको सम्झनामा 1 मिनट मौन धारण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण साथीहरूलाई धन्यवाद। खास त हामी आज यतिसम्म पनि भएको छ कि हामी यतिसम्म अन्यायमा परेका छौँ, हामी युवाहरू यतिसम्म अन्यायमा परेका छौँ कि आज उक्त हत्यारालाई बचाउनको निमित्त अलिअलि राजनीतिक चलखेल हुँदैछ भन्ने सुन्नमा आइरहेको छ। त्योभन्दा अघिल्लो दिन पनि केही घटना घटेको रहेछ। उक्त घटनालाई राजनीतिक बचाउ नगरेको भए सायद सम्भवतः भोलिपल्टको घटना घट्दैन थियो भन्ने हामी सबैले आकलन पनि गरिरहेका छौँ। अब हामी के कामना गर्न सक्छौँ भनेदेखि उसले जसरी आँट गरेर भुपेन्द्र बडुवालको हत्या गरेको छ, उक्त हत्यारालाई हामीले कारवाही गरेर भोलि पर्सि हामी जस्ता अरू पात्रहरू पनि कोही पनि भुपेन्द्र बडुवाल बन्न नपरोस्, हामी पनि अन्यायमा पर्न नपरोस् र जसरी आज राजनीतिक रूपमा उसको पक्षपोषण गर्न खोजिएको छ भन्ने छ, हामी ढुक्क छौँ। तपाईँ हामी जस्ता युवाहरू जब न्यायका निमित्त सडकमा उत्रिन्छौँ, जब न्यायका निमित्त घर घरबाट सडकमा उत्रिन्छौँ, तब हत्यारा र प्रहरी प्रशासन बिचको त्यो राजनीतिक बचाउ हुन्छ। तिनी सब पर्खालहरूलाई हामी युवाहरूले तोड्न पर्छ र तोड्न पनि सक्छौँ। यसैबिच आज यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हाम्रा आदरणीय व्यक्तित्व लम्कीवासी आदरणीय सर लोकराज घोडासनीलाई हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय भुपेन्द्र पौडवाल भाइ जो हाम्रो लम्कीको, म उसको मेरो छिमेकी भाइ पनि हो, मेरो आदरणीय दाईको छोरा, छिमेकी दाईको छोरा पनि थियो। भुपेन्द्र बडुवाललाई मैले जहाँसम्म नजिकबाट चिनेकोमा चाहिँ एउटा अलि धेरै समय मैले अहिले उसलाई नभेटेको भए पनि मैले भेट्ने बेलासम्म त्यो बच्चाले समाजमा तपाईँको त्यस्तो नेगेटिभ उसको केही पनि थिएन। त्यो भाइको खास गरी श्रद्धाञ्जली सभामा आउनुभएको तपाईँ कैलाली र सुदूरपश्चिम अथवा नेपालभरिको जति पनि विभिन्न ठाउँबाट आउनुभएको तपाईँ युवा भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूले यो कार्यक्रम काठमाडौँमा गरेर मलाई पनि यसमा सहभागी हुने व्यवस्था अवसर पुऱ्याइदिने गिरीश ठकुन्ना जी लगायत यो आयोजक टोलीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जहाँसम्म हत्याकाण्डको कुरा छ, हामीले तपाईँको नजिकबाट मिडियाहरूमा, तपाईँको फेसबुकहरू, टेलिभिजनहरू, रेडियो एफएमहरूमा हामीले बुझेअनुसार चाहिँ उक्त घटनामा संलग्न अपराधीहरू समाज त्यहाँका जघन्य अपराधीहरू हुन्। निजले योभन्दा पहिला पनि थुप्रै अपराधहरू गरेको कुरा मिडियामा पनि आइसकेको छ। त्यसले गर्दाखेरि ती अपराधीहरूलाई संरक्षण गर्ने कुरा जो यहाँ मिडियामा आए अनुसार, हामीले बुझेअनुसार, अहिले यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभए अनुसार पनि तपाईँको डमी भनेको कस्तो भने तपाईँको यो केसलाई सफ्ट केस बनाउन खोजिँदैछ। नाबालक उमेर नपुगेको मान्छेलाई यो घटना चाहिँ मूल अपराधी प्रमाणित गर्ने कोसिस गरिँदैछ भन्ने कुरा मिडियामा हामीले सुनेको र त्यस्ता आपराधिक घटनाहरूलाई कुनै पनि राजनीतिक पार्टीले प्रिजर्भेसन गर्छ, संरक्षण दिन्छ भने ती समाजका ठुला अपराधीहरू हुन्। त्यसलाई तपाईँहरूले राजनीतिक रूपले, व्यक्तिगत रूपले युवा शक्तिले चिर्नुपर्छ र त्यस्ता अपराधीहरूलाई राजनीतिक रूपमा अथवा तपाईँको प्रत्यक्ष रूपमा तपाईँहरूले समाजबाट विस्थापित गर्ने अभियानमा लाग्नुपर्छ भन्ने मेरो पहिलो कुरा। दोस्रो कुरा, प्रहरी प्रशासनको साथीहरू हुनुहुन्छ। प्रहरीहरूको के छ भने जनताले खास गरी विश्वास र आशा गरेको हुन्छ कि समाजमा शान्ति सुरक्षा कायम गर्छ, प्रहरीले अपराधीलाई कारवाही गर्छ भन्ने खालका कुराहरू छन्। यसमा त्यस्ता कुरा हुन् भने त्यहाँ चाहिँ इन्भल्भमेन्टका कुराहरू, हाई लेभल इन्भल्भमेन्ट गरी त्यस्ता घटनाहरूलाई चाहिँ सफ्ट बनाउने, मिनिमाइज गर्ने र पीडितमाथि झन् पीडा दिने खालका अपराधहरू हुन सक्छन्। त्यसमा प्रहरी प्रशासन चनाखो रहनुपर्छ भन्ने मेरो कुरा छ। र यसमा यो घटनामा चाहे जस्तोसुकै होस्, यो अर्को निर्मला पन्त जो कञ्चनपुरमा हत्या गरिएर अहिलेसम्म त्यसको चाहिँ अपराधीलाई संरक्षण गरिएको छ, उसलाई कारवाही गरिएको छैन। यो नवीन भाइको भुपेन्द्र भाइको केसमा यस्तो अपराध नहोस् र यस्तो भयो भने नेपालमा प्रहरी प्रशासन र राजनीतिक कर्मीहरूप्रति नेपाली जनताको विश्वास हराएर जानेछ र यसमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ र यसमा हाम्रो साथ रहनेछ, संस्थागत रूपमा, व्यक्तिगत रूपमा हाम्रो भन्ने जोरदार मागका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय। मलाई अलि केही दिन दसैँको केही दिन अगाडि याद छ, हाम्रो कमल कोइराला र भूपेन्द्र भाइ चाहिँ क्याम्पसमा आउनु भएको थियो। भाइले भन्दै हुनुहुन्थ्यो, दाइ हामी यतै छौँ, दाजुभाइ हामी भेटिराख्नुपर्छ, म त अब तयारी गर्दैछु, यस्तो यस्तो तयारी गर्दैछु, अमेरिका जाने प्रयासमा छु, प्रयासरत छु भन्दै थिए। उनले सोचेका सपना, उनले देखेका फरार अभियुक्तको रूपमा छ। सायद हामीलाई अझ पनि आशंका छ कि ऊ अझै यतै आसपासमा छ, उसले अर्को हामीमध्ये अर्कोलाई भुपेन्द्र बडुवाल बनाउन खोजिरहेको छ। तर प्रहरी प्रशासन लगायत अलिअलि शङ्का रहेको राजनीतिक संरक्षणदेखि लिएर सबैले उसलाई संरक्षण गर्नतिर लागेका हुन् भन्ने हामीलाई शङ्का छ। तर हामी तपाईँ हामी जस्ता सबै साथीहरूले त्यो संरक्षणलाई तोड्छौँ र त्यो संरक्षण हुन दिँदैनौँ भनेर हामी यहाँ आइपुगेका छौँ। र यसै गरी आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हाम्रो कैलाली काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष गिरीश ठकुन्नाजीलाई अनुरोध गर्दछु।
न्यायका निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कैलाली युवा साथीहरूमा हार्दिक न्यानो अभिवादन तथा नमस्ते व्यक्त गर्न चाहन्छु। आज राज्यले, यो देशले अपराध भएको लामो समय बितिसक्दै गर्दाखेरि पनि वास्तविक अपराधी पत्ता लगाउन नसकेको अवस्था छ। हामी यहाँ यो आन्दोलन, यो श्रद्धाञ्जली सभा गर्दै गर्दाखेरि यहाँ थुप्रो प्रहरी प्रशासनका साथीहरू पनि हुनुहुन्छ। म भन्न चाहन्छु, तपाईँले लगाउनु भएको वर्दी र तपाईँले लगाउनु भएको फुलीको कुनै अर्थ छैन त्यति बेलासम्म, जति बेलासम्म तपाईँ भुपेन्द्र बडुवाल र भुपेन्द्र बडुवाल जस्ता अन्य युवाहरू यसरी जघन्य आपराधिक ढङ्गले मारिन्छन् र तपाईँहरूको फुली केवल त्यो निरर्थक छ। तपाईँहरूले त्यतिखेर मात्रै त्यो फुली लगाउने अधिकार राख्नुहुन्छ जतिखेर त्यस्ता युवाहरूलाई त्यो यसरी मार्दै गर्दाखेरि तपाईँहरूले उहाँहरूलाई कारबाही गर्नुहुन्छ, अपराधीलाई कारबाहीको दायराभित्र ल्याउनुहुन्छ, कटघराको दायराभित्र ल्याउनुहुन्छ। आज राज्यले सुदूरपश्चिमलाई हरेक सुदूरपश्चिमका प्रत्येक युवामा यसरी नै प्रत्येक युवाहरू राजनीतिक रूपमा र अन्य दृष्टिले न्यायिक दृष्टिकोणले न्याय नपाउने अवस्था सिर्जना हुने हो भने कर्णालीभन्दा पारिरहेको सुदूरपश्चिमका युवाहरूले कर्णालीमा आउने बाढी जस्तै आन्दोलन गर्नेछन् र त्यो एक दिन यो राज्य सत्ता, यो देशको सत्ता साँच्चीकै झुक्न बाध्य हुनेछ र युवाहरू एकजुट भएर अगाडि बढ्दै गर्दाखेरि प्रत्येक हामी तेजाब खनाइएला, तर राज्य यसरी नै मुखदर्शक बन्दै गर्ने हो भने, कानुनको खिलाफ जाँदै गर्ने हो भने हामीले राज्य विरुद्ध नै आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँहरूलाई लाग्न सक्छ यो भूपेन्द्रको मात्रै व्यक्तिगत केस होइन, सुदूरपश्चिमका युवाहरूलाई कतार र मलेसियाबाट रेमिटेन्स पठाउने एउटा साधनको रूपमा मात्र नहेरियोस्। सुदूरपश्चिमका प्रत्येक युवाहरूमा सामर्थ्य छ, सुदूरपश्चिमका प्रत्येक युवाले सम्भावना बोक्छ। आज भुपेन्द्र बडुवाल मर्दै गर्दाखेरि सुदूरपश्चिमको एउटा सम्भावना बोकेको युवा बित्यो र उसले बोकेका सपनाहरू तपाईँ हामीले साकार पार्नुपर्छ। ती सपनाहरू त्यतिखेर मात्र साकार हुनेछन् जतिखेर भुपेन्द्र बडुवालका हत्याराहरू जेलको कटघरीमा हुनेछन्। राज्यले यो कुरालाई कमजोरीको रूपमा नअर्थ्याओस्। सुदूरपश्चिम त्यो भूमि हो जहाँ दशरथ चन्द्र ठाकुर र भीमदत्त पन्त जस्ता न्यायको निम्ति ज्यानको बलि दिने शहीदहरूको जन्म भयो। तपाईँ राज्यले यो कुरा बुझोस् भन्दै भुपेन्द्र बडुवालप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्ते।
पारेकै हौँ, कर्णाली पारेकै हौँ। राज्यले हामीलाई अवहेलना गरेको छ, तर हामी परिआएको खण्डमा हामी कर्णालीमा जसरी भेल आउँछ त्यसरी नै आन्दोलनको आँधी भेल ल्याउन सक्छौँ भन्ने आफ्ना तर्कसहित बिदा हुनुभएको छ। यसै गरी आफ्नो यो हाम्रो श्रद्धाञ्जली कार्यक्रमलाई, यो हाम्रो विरोध कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन, छोटो सम्बोधन गरिदिनु हुन लक्ष्मी रावतजीलाई हार्दिक अनुरोध गर्दछु।
भुपेन्द्र भाइको न्यायको लागि सबै जम्मा भएका छौँ। हामीले आज भुपेन्द्र भाइको हत्या भएको आज 13 दिन बितिसक्दा पनि हत्याराहरू फरार छ, उनीहरूलाई पलायन गरिसक्यो, कताबाट कता घुमाइसक्यो। योभन्दा अगाडिको दिनमा पनि शान्तिपूर्ण यस्तै कार्यक्रमहरू गरिएको थियो। आज 13 दिन बितिसक्दा पनि अझ पनि भुपेन्द्र भाइको हत्याराहरू पत्ता लगाउन सकिएको छैन। या प्रशासनले पनि कानमा तेल हालेर बसेको छ, स्थानीय सरकार पनि त्यस्तै छ। एउटा हत्या जस्तो जघन्य अपराध गर्ने अपराधीलाई चाहिँ त्यस्तो छुट छ। यो देशमा चाहिँ अपराधी, गुन्डा, बलात्कारीहरूको बाँच्न मात्रै अधिकार रहेछ, उनीहरूको लागि मात्रै आरामदायी छ, उनीहरू खुलेआम घुमिरहेका छन्, उनीहरूलाई जस्तो सुकै सेवा सुविधा सम्पन्न छ, उनीहरू अझै पनि हत्या गर्छन्, तर पनि सबैले कानमा तेल हालेर बसेको छन्। आज भुपेन्द्र भाइ हत्या भयो, हिजो निर्मला पन्तको, भागीरथी बहिनीहरूको त्यस्तो बलात्कारहरू भयो, बलात्कारपछि हत्या भयो, तर पनि सरकारले चाहिँ उनीहरूलाई न्याय दिन सकेन। हिजोको दिनमा यस्तै आज हामी जसै कार्ड बोकेर उभिएका छौँ, हिजोको दिनमा आज मैले फोटो हेरेको थिएँ, भाइले पनि ल भागीरथी र बहिनी र निर्मला पन्तलाई चाहिँ न्याय दिनु पर्यो सरकारले भनेर यसरी नै उभिएको फोटो थियो। भोलिको दिनमा हामी पनि सुरक्षित छैनौँ। भोलिको दिनमा हाम्रो पनि बलात्कार हुनसक्छ, महिलाहरूको बलात्कार हुनसक्छ, छोरा मान्छेको हत्या हुनसक्छ, होइन? त्यस कारणले गर्दा हत्यारालाई खुलेआम बाँच्न पाउने अधिकार चाहिँ कसले सिर्जना गर्यो, कसले संरक्षण गर्यो? त्यस्तो अपराधिक घटनाहरू घटाउन सक्ने तिनीहरूको हिम्मत आँट कहाँबाट आयो, त्यो हामी सबैले बुझ्न जरुरी छ। त्यस्ता हत्याराहरूलाई तुरुन्तै कारबाही किन गर्न सकेन प्रशासनले? हामी चाहिँ उनीहरूलाई चुनौती दिन सक्छौँ। अहिले हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ, धरनामा बसेका छौँ। आज चाहिँ भाइको श्रद्धाञ्जलीको लागि हामी सबै जम्मा छौँ। यदि अझै पनि न्याय पाइएन भने भोलिको दिनमा हामी सिंहदरबार घेर्नेछौँ। हामी पश्चिमेली युवाहरू सबै एकजुट हुनेछौँ। भाइको न्यायको लागि हामीहरूले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, भाइलाई जसरी पनि न्याय दिनुपर्छ। हस् त, म आफ्नो कुराहरू यहीँ राख्दै
राखिदिनु हुन, वक्तव्य राखिदिनु हुन, आफ्नो भनाइ राखिदिनु हुन दिपेन्द्र खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले यो माइतीघर मण्डलामा दीप प्रज्वलन र विरोध सभा गरिरहेका छौँ। हामीले धेरै कुरा भन्नुभन्दा पनि हामीले अब सरकारलाई एउटै कुरा भन्न चाहन्छौँ, हत्याराहरू भागिरहेका छन्, नक्कली हत्याराहरू चाहिँ खडा गरेर जुन किसिमको राजनीतिक संरक्षण गर्ने काम भइरहेको छ यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यो देशमा यो सरकार छ, यहाँ न्याय मिल्छ भन्ने आभास गराओस् हामी भन्न चाहन्छौँ।
अहिले पनि तपाईँहरूले सुनिरहनु भएको छ होला, बाबा रामदेवलाई चाहिँ सुरक्षा दिइरहेको छ हाम्रो नेपाल सरकारले। तर यहीँ भएको युवाहरूको चाहिँ हत्या हुँदाखेरि, यहीँ भएको चेलीको बलात्कार हुँदाखेरि यहाँ यो सरकार मौन छ। यहाँको चाहिँ प्रशासनिक निकाय चाहिँ यसको खोजी तलासी गर्दैन, झन् उल्टै गुन्डाहरूसँग मिलेर, उल्टै ती हत्याराहरूसँग मिलेर सेटिङ गरेर उल्टै यी हत्याराहरूको चाहिँ संरक्षण गर्ने काम गर्छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी अघि नै साथीहरूले भन्नुभयो, हामी कर्णालीको बेल जस्तरी भोलिको दिनमा यो काठमाडौँको माइतीघर मण्डलामा हामी सुदूरपश्चिमका युवाहरू आएर सरकारलाई न्याय दे, छिटोभन्दा छिटो जो अभियुक्त हो, जो सक्कली अभियुक्त हो उसलाई चाहिँ फाँसी दे, राज्यले चाहिँ तोकेको न्याय कानुन अनुसारको चाहिँ कारबाही यदि भएन भनेपछि हामी यो सरकारलाई चुनौती दिन चाहन्छौँ। हामीले भोलिको दिनमा हामीले यहाँभन्दा चाहिँ कठोर कठोर किसिमका चाहिँ हामीले चाहिँ कदमहरू चाहिँ चाल्न नपरोस्। आज एउटा भूपेन्द्रको मात्र हत्या भएको छ, भोलि तपाईँ हामी आम युवाहरू, भूपेन्द्र जस्तै युवाहरूले यसरी हाम्रो जीव ज्यानको चाहिँ सुरक्षा भएन भनेपछि, यसरी नै हामीले चाहिँ दिनानुदिन चाहिँ मान्छेहरू असुरक्षित हुँदै जाने हो भनेपछि भोलिको दिनमा यो देशमा के स्थिति बन्ला? हामीले चाहिँ गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, के हाम्रो यसैको लागि ल्याएको हो? आज चाहिँ लोक गणतन्त्र आइसकेपछि यस्ता किसिमका चाहिँ घटना हुनु, अझै पनि यो देशमा चाहिँ कानुन नभएको आभास हुनु भनेको आफैमा दुःखको कुरो पनि हो। त्यसैले हामी भन्न चाहन्छौँ, यो सरकार, अहिलेका गृहमन्त्री र पुलिस प्रशासनले ध्यान दियोस्, भुपेन्द्र बडुवाललाई चाहिँ न्याय दिने पक्षमा सबैको ध्यान आकर्षण होस्। यदि चाहिँ भएन भने हत्याराले चाहिँ कारबाहीको भागीदार चाहिँ यो सरकारले बनाउन सकेन भने भोलिको दिनमा सिङ्गो सुदूरपश्चिम उर्लनेछ भन्दै म यी श्रद्धाञ्जलीका शब्दहरू यहीँ समापन गर्छु। हस्, धन्यवाद।
आज हामी भुपेन्द्र बडुवाल मेरो भतिज हो, म उसको अङ्कल हो। आज हामी यति दुखित छौँ, यति शोकमा छौँ, जुन एउटा आमाको काखको फुल झरेको छ र बुवाको सपनाको गन्ध एउटा हावामा विलिन भएको छ। यो अवस्थामा आज हामी यस माइतीघर मण्डलामा भतिज भूपेन्द्रको 13औं पुण्यतिथिको दिनमा उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन र उहाँको नाममा दीप प्रज्वलन गर्न हामी उपस्थित भएका छौँ। म हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई। आज हामी यो अवस्थामा यति दुखी छौँ किनभने आज हामी युवाहरू एउटा सपना बोकेर एउटा आफ्नो स्वर्णिम सपनालाई आफ्नो गन्तव्यतिर पुर्याउँदै गर्दाखेरि त्यो पुर्याउने एउटा युवक जुन हाम्रो सामु रहेको छैन, त्यो भनेको हामी एउटा युवाहरूले सोच्नुपर्ने एउटा कठिन परिस्थिति आएको छ। किनभने हामी न्याय माग्न एउटा मान्छेलाई धारिलो प्रहारले हत्या गरिएको छ। यसको विरुद्धमा यदि हामीले भतिज भूपेन्द्रको न्यायको लागि हामीले आवाज उठाएनौँ भने हामी पनि जिउँदा लास जस्तै रहन्छौँ। त्यसैले तपाईँहरू आउनुभएको छ यस कार्यक्रममा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किनभने एउटा इमान्दार, एउटा सोझो सिम्पल जुन केटाको एकदमै क्रूर तरिकाले हत्या गरिएको छ, यसको हामी यसलाई यस्ता अपराधीहरूलाई, यस्ता एकदम दानवीय व्यवहारका व्यक्तिहरूलाई पनि हामी यसरी नै कारवाही गरिनुपर्छ भन्ने माग गर्दछौँ। किनभने एउटा मानव हो, मानवमा यस्तो किसिमको मनोभाव हुनु भनेको भोलि हाम्रो समाज कतातिर जाँदैछ भन्ने कुरा चाहिँ हो, हामीहरूले बुझेका छौँ। त्यसैले हामी के अनुरोध गर्दछौँ भने प्रहरी प्रशासन तथा नेपाल सरकारलाई हामीले हत्यारालाई छिटोभन्दा छिटो एकदमै खोजी गरेर उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो पारिवारिक माग पनि छ र हामीले आशा मारेका छैनौँ, पक्कै पनि हामीले न्याय पाउनेछौँ। यो न्यायको विरुद्धमा, यो न्यायको निम्ति हामी पाउँछौँ भन्ने पूर्ण आशासहित प्रिय भतिज भुपेन्द्र बडुवालको यस 13औं पुण्यतिथिको अवसरमा उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। यति भनेर हामीले एउटा आशा, न्यायको आशा जगाएका छौँ र उहाँको अहिले हामी दीप प्रज्वलन, उहाँको सम्झनामा, उहाँको लागि हामी दीप प्रज्वलन कार्यक्रम गर्दैछौँ एकछिनमा। र अहिले हामी दीप हुन्छ।
धन्यवाद प्रिय मित्र। अब।